अब विनाशै भयो, बर्बादै भयो। ल गएर अब हजुरले मिलाइदिनु पर्यो, सारा सम्पूर्ण कुराहरू बताउनु पर्यो, सबै कुराहरू यज्ञलाई परिपूर्ण गरिदिनु पर्यो भनेर शङ्कर भोले बाबालाई गएर साराले बिन्ती गर्दा भगवान फेरि आशुतोष हुनुहुन्छ क्या। आशु भनेको छिटो, तोष प्रतोष भनेको यस प्रकारबाट चाँडै न प्रसन्न हुने, चाँडै न रिसाउने। यस्ता भगवान परमात्मा हुनुहुन्छ। यस्ता भगवान परमात्मालाई गएर साराले गएर बिन्ती गरिसके पश्चातका बिचमा त्यही बेलाका बिचमा गएर शङ्कर भोले बाबा जानु भएर अनि गएर त्यहाँबाट गएर अब भृगुको दारी उखेलिएको थियो त्यो पनि जोड्नु पर्ने, भगको आँखा फुटेको थियो त्यसलाई पनि मिलाउनु पर्ने, पुसाको दाँत भाँचिएको थियो फुस्किया थियो त्यो पनि मिलाउनु पर्ने, दक्ष प्रजापतिको शिर पनि उडेको थियो त्यसलाई पनि मिलाउनु पर्ने, सम्पूर्ण प्रकारका कुराहरू परिपूर्ण गराउनु पर्ने। गएर शङ्कर भोले बाबाले के गर्नुभएछ भनेदेखि अब गएर त्यहाँ चाहिँ लजाऊ, अब बोकाको शिर लिएर आऊ, यसलाई जोड्नको लागि त बोकाकै शिर ठिक छ भनेर त्यहाँबाट एकै मण्डपमा ल्याएर बलि काट्नको लागिमा त्यहाँ काट्न भनेर लिएर आइएको चाहिँ बोको जुन रहेछ त्यो बोकोलाई च्वाट्ट बनाएर काटेर त्यो बोकाको शिर लिएर गएर दक्ष प्रजापतिको जब धडमा लिएर घाँटीमा लिएर गएर जोड्नुभयो। दक्ष प्रजापतिको शिर त अहिले अब बोकाको भयो, त्यही पनि पछाडिपट्टि फर्काएर जोडिदिनु भएछ। यस्तै प्रकारसँग गएर अब भगको आँखा फुटेको थियो तिमीले मित्रको आँखाद्वारा देख भनेर बताउनु भयो। पुसाको दाँत भाँचिएको थियो तिमी अब सातु खाएर बस भनेर सातुको बन्दोबस्त गरिदिनु भयो। त्यस्तै प्रकारबाट अब भृगुको दारी उखेलिएको थियो त्यही बोकाको दारी उखेल्नु भएछ र लर टपक्क लर टाँसिदिनु भएछ। यसरी चाहिँ अब यज्ञलाई परिपूर्ण गरेर शङ्कर भोले बाबा त्यहाँबाट फिर्ता भएर आउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट। जय बोलो श्री कृष्णचन्द्र भगवानको, श्रीमद्भागवत महापुराणको। सनकाध्या नारदस रिभुर्हंसो ऋणिर्यति नैते गृहाण ब्रह्मसुता यावसन्नुर्दुरेतस। अब के भएछ भनेदेखि एक समयको कुरा हो महाराज, अब उत्तानपाद र प्रियव्रत भन्ने दुईटा छोराहरू रहेका थिए। स्वयम्भू नाम गरेको मनुको दुईटा छोरा उत्तानपाद र प्रियव्रत, तिनटी छोरी आकुति, देवहुति र प्रसूति भन्ने तिनटी छोरी रहेका थिए। यस प्रकारसँग पहिला प्रश्न गर्नुभएको थियो किन चाहिँ सतीदेवीले प्राणत्याग गर्नुभयो त, युवा जब युवती हुँदैमा सन्तानै नजन्माइकन किन प्राणत्याग गर्नुभयो भनेर जुन प्रश्न गर्नुभएको थियो, अहिले आफ्नो पितासँग यस्तो यस्तो वैरभाव भएर उनले प्राणत्याग गरेकी हुन् र पछि गएर मेनकाको गर्भबाट हिमालयकी छोरी भएर पार्वती भएर जन्मिन् तिनै सतीदेवी। यस्तै प्रकारका कुराहरू बताइसके पश्चातका बिचमा अबको लागिमा महाराज मैले यहाँलाई बताउँदै जाँदाखेरिमा अब उत्तानपाद र प्रियव्रत भन्ने दुईटा छोराहरू रहेका थिए। ती दुईटा छोराहरूको विषयमा बताउँदाखेरिमा अब कसको प्रसङ्ग बताउँ त भने उत्तानपाद नाम गरेको राजाको प्रसङ्ग बताउने कि प्रियव्रतको भन्दाखेरिमा जुनमा पहिला भगवान परमात्मा हरिको भगवान परमात्माको भक्तको उदय हुन्छ त्यही चाहिँ सुन्छु भनेर बताउँदाखेरिमा ल ठिक छ, त्यसो भएदेखि उत्तानपाद नाम गरेको राजाको प्रसङ्ग मैले बताउँछु, जहाँबाट ध्रुवको उपाख्यान हुन्छ, ध्रुव महाराजको व्याख्या हुन्छ, यी सारा सम्पूर्ण प्रकारका कुरा बताउँछु भनेर बताउँदै जान लाग्दाखेरिमा अबको लागिमा उत्तानपाद नाम गरेका राजाको दुईटा श्रीमती रहेछन् महाराज, सुनीति र सुरुचि। जेठीको नाम सुनीति, न कान्छीको नाम सुरुचि रहेछ। सुनीतिको गर्भबाट ध्रुवको जन्म, सुरुचिको गर्भबाट उत्तमको जन्म। अनि यति कुरा भइसकेपछि अब त्यहाँबाट समय चल्दै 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 जाँदाखेरिमा महाराज एक समयको कुरा हो, ध्रुव सानो छँदैमा नै, ध्रुव सानो हुँदैमा नै उनै उत्तानपाद नाम गरेका राजाले ती जेठी श्रीमतीलाई हेला गरेर कान्छी श्रीमती विवाह गरेर ल्याएका रहेछन्। लिएर आइसके पश्चातमा शर्त रहेछ, फेरि एक ठाउँमा शिकार खेल्न घुम्दै घुम्दै जाँदाखेरिमा ती राम्रीलाई देखेछन्, ती कान्छी सुरुचिलाई देखेछन् र अनि के भनेछन् भनेदेखि तिमी मसँग विवाह गर्छौ भन्दाखेरिमा विवाह त गर्छु, तर तपाईँको विवाह भएको छ कि छैन भन्दाखेरिमा अब भयो नि जेठीलाई छोडिदिन्छु नि म भन्न थाले। तिमी जतिको राम्री पाइसकेपछि मलाई अब जेठीको मतलब छैन भन्न थाले। अनि त्यस प्रकारबाट अब सन्तान छ कि छैन भन्दा एउटा छोरो जन्मेको छ भनेर बताउन लागिसकेपछि अब यदि तपाईँले मलाई विवाह गर्ने हो भनेदेखि तपाईँले को अर्कोपट्टिबाट जन्मेको छोरो राजकाज गर्न पाउने छैन, बिहा जब राजगद्दीमा बस्न पाउने छैन, राजकाज गर्नको लागि त मेरै छोरो बस्नुपर्ने छ नि फेरि भन्दाखेरिमा यी सारा सम्पूर्ण प्रकारका शर्तहरूलाई स्वीकार गरेर अहिले उत्तानपाद नाम गरेका राजाले कान्छी श्रीमती सुरुचिलाई विवाह गरेर ल्याए। लिएर आइसके पश्चातमा सुनीतिलाई हेला गरे, बाहिर एउटा कुटी बनाएर राखे। कुटी बनाएर राखिसके पश्चातमा उनी अब त्यहीँ नै बाहिर अब खान थालिन्। बाहिर आफ्नो छोरोलाई ध्रुवलाई हुर्काउन थालिन्। बिस्तारै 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 हुर्काउँदै हुर्काउँदै जाँदा लगभग लगभग 5 वर्ष हुन लागेका थिए ध्रुव। त्यही बेलाका बिचमा आफ्ना सङ्गी साथीहरूको बिचमा खेल्न भनेर जान लागे। त्यही बेलामा खेल्दै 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 अगाडि बढेर गइरहेको बेलामा कस्तो प्रकारको कुरो हुन थालेछ भने साथीभाइमा खेल्दै जाँदाखेरिमा ल अब मातापिताको नाम भन्ने, तिमीले पनि मातापिताको नाम भन, म पनि भन्छु, उसले पनि भन्ने, उसले पनि भन्ने भनेर आनन्दको साथमा सबैजना बसेछन् र अब मातापिताको नाम भन्दै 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 गएछन्। खेलको प्रयोजन त्यस्तो गर्दै जाँदाखेरिमा एउटाले भनेछ मेरो माताको नाम यो, पिताको नाम यो, अर्कोले भनेछ, अर्कोले भनेछ, गर्दै गर्दै जाँदाखेरिमा ध्रुवको पालो आयो। अनि ध्रुवले माताको नाम त भन्नुभयो सुनीति, पिताको नाम को हो को थाहा छैन, न आमाले भन्नुभएको छ न गाउँघरमा अरू कसैले भनेको छ। अनि थाहा नभइसके पश्चातमा सबैले गिल्ला गर्न थाले, सबै हाँस्न थाले, ओहो पिताको नाम पनि थाहा नभएको कस्तो रहेछ यो त, के रहेछ कसो रहेछ भनेर सबैजना हाँस्न थाले। त्यही बेलामा आफ्नो पिताको नाम जान्नका लागिमा त्यहाँबाट जुरुक्क उठेर आफ्नो माता भएको ठाउँमा आएर बताउन लाग्नु, माता मेरो पिताको नाम के हो? साराले पिताको नाम भन्दै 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 जाँदाखेरिमा मैले भन्न सकिनँ मेरो पिताको नाम के होला भनेर अहिले ध्रुवले सोद्धाखेरिमा तिनै सुनीतिले बताउन लागिन्, बाबु तिम्रो पिताको नाम उत्तानपाद हो। तिमी सानो छँदैमा नै हामीलाई हेला गरेर बाहिर कुटी बनाएर राख्दैका थिए बाबु, हामीलाई हेला गरेका थिए। न तिमीलाई छोरो जस्तो व्यवहार गर्छन्, न मलाई श्रीमती जस्तो व्यवहार गर्छन्, केही पनि गर्दै गर्दैनन्। तिम्रो पिताको कुटी भनेको, तिम्रो पिताको दरबार भनेको त्यही नै हो बाबु, तिम्रो पितालाई उत्तानपाद भन्छन् बाबु भनेर यही कुराहरू बताउनु भएको थियो। ओहो मेरो पिता कहाँ हुनुहुन्छ, कहाँ बसिरहनु भएको छ भनेर ध्रुव महाराज अहिले आफ्नो पिता भएको ठाउँमा जाँदै हुनुहुन्थ्यो। जाँदा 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 दरबारमा पुगिसकेपछि आफ्नो पितालाई देख्नुभयो। पिताले एउटा काखमा उनै कान्छीपट्टिको छोरो उत्तमलाई लिएर बसिराखेका रहेछन्। अनि ध्रुवले विचार गर्न लाग्नुभयो, मेरो पनि त पिता हो नि, म पनि त मेरो पिताको काखमा बस्न पाउँछु नि भनेर सरासर गएर बिचरा त्यो 5 वर्षको बालक त्यहाँबाट अगाडि बढेर गइराख्नु भएको थियो। त्यही बेलामा गएर उत्तानपाद नाम गरेको राजाको काखमा बस्न भनेर लागेको बेलामा भित्रबाट सौतेनी आमाले जदैन कठोर वचन बोल्न लागिन्। के बोल्न लागिन् भनेदेखि, ए ध्रुवे, त कहाँ आएर बसिराखेका छस्? तैँले यसरी चाहिँ काखमा बस्ने हो, तैँले राजगद्दी सम्हाल्ने हो भनेदेखि तैँले मेरै कोखबाट जन्म लिन पर्थ्यो, अर्काको गर्भबाट जन्म लिएर तँ यसरी आएर काखमा बस्न पाउँछस्? काखमा बस्दा बस्दैमा बिस्तारै राजगद्दीमा बस्छु भन्ने सोच गरे होलास् तैँले। तैँले यदि मेरो काखमा बस्ने हो भनेदेखि त तैँले मेरै गर्भबाट जन्म लिनु पर्थ्यो, होइन भनेदेखि तैँले भगवानको ध्यान गरेर आउनुपर्छ। तैँले यो जन्ममा होइन, तैँले अर्को जन्ममा यदि मेरो गर्भबाट जन्म लिस् भने मात्रै तैँले बस्न पाउनेछस्, होइन भनेदेखि तँ बस्न पाउँदैनस्, के को काखमा बस्न त जा भनेर नराम्रा कुराहरू गरेर अत्यन्त कठोर बाणीहरू बोल्न लागिन् भित्रबाट। त्यति बोल्दाखेरिमा पनि त्यो उत्तानपाद भन्ने केही पनि बोलेन। आनन्दको साथमा त्यही कान्छो छोरोलाई काखमा लिग्यो, वास्तै नगरिकन बसिराखेको छ। केही अलिकति पनि यो पनि मेरै छोरो हो, छोडिदेऊ न, केही हुँदैन, काखमा बस्दैमा त के हुन्छ र, हाम्रो शर्त पहिलाको लागु भइहाल्छ, म यसलाई राजगद्दीमा त राख्दिनँ, तिम्रै छोरो राखौँला काखमा बस्दैमा त के हुन्छ नकरा भनेर एक दुई शब्द त बोल्न सक्थ्यो नि। अह, कान्छीको बसमा परेको थियो, बोल्नै सकेन, एक शब्द पनि बोल्न सकेन। अनि ध्रुव महाराज त्यहाँबाट जधैँ चिन्तित भएर लौरोले हिर्काएको सर्प जस्तो गरेर, चोट खाएको सर्प जस्तो गरेर त्यहाँबाट अत्यन्त आत्तिँदै आत्तिँदै रुँदै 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 आँखाबाट बलेन्द्र धारा आँसु खसाल्दै खसाल्दै सुनीति भएको ठाउँमा आउनुभयो। ध्रुव महाराज आउनु भएको थियो। अनि सुनीति त दङ्ग पर्न लाग्नुभयो। अघि जाँदा उत्सुकताका साथ हर्षका साथ मेरो पिता भएको ठाउँमा जान्छु भनेर गएको थियो। अहिले त अह वास्तै गर्दैन, जब अहिले त रुँदै आइराखेको छ। किन चिन्ता गर्यो, किन यस्तो गर्यो भनेर विचार गर्दै जाँदाखेरिमा बाबु तिमीलाई के भयो भनेर बताउँदाखेरिमा त्यहाँ उनीहरूसँगै आएका दासीहरू रहेछन्। उनीहरूले कस्तो प्रकारको कुरा भन्दैछन् भनेदेखि तपाईँको छोरो यसरी जाँदाखेरिमा भित्रपट्टिबाट सुरुचिले यस्तो यस्तो प्रकारका कठोर वचन बोल्न लागिन्। तैँले यदि मेरो काखमा बस्ने हो भनेदेखि तँ चाहिँ जब भगवानको भक्त भएर आउनुपर्छ, भगवानको ध्यान गर्नुपर्छ, तैँले त्यत्तिकै तँ यहाँ बस्न पाउँदैनस्, कि त मेरो गर्भबाट तैँले जन्म लिनुपर्छ इत्यादि कुराहरू बताइसके पश्चातका बिचमा अहिले धुरो धुरो रुँदै रुँदै आउनु भएको हो भनेर ध्रुव महाराजलाई यस प्रकारबाट बताइसकेपछि त्यहाँबाट सुनीति महारानीले पनि डाँको छोडेर रुन लाग्नुभयो। आफ्नो छोरोलाई काखमा लिँदै लिँदै बताउन लाग्नुभयो, बाबु अब के गर्ने त, तिमी सानो छँदैमा हामीलाई बाहिर निकालिदिएका, न हामीलाई खानपिनको व्यवस्था गरे, न केही गरे, नराम्रो गरे। आज उनै कान्छीको पक्षमा लाएर हामीलाई ज्यादै नराम्रो गरिराखेका छन् बाबु। तिमीलाई एउटा टालो कपडा पनि उनले दिएका छैनन्, मलाई पनि दिएका छैनन्। दुःख चिप्लो गरेर मैले नै यहाँ तिमीलाई धानिराखेको छु बाबु, पालिराखेको छु। आज कठोर वचन बोल्यो बाबु तिमीलाई, अब के गर्ने बाबु भनेर चिन्तन मनन गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा ध्रुव महाराजले बताउन लाग्नुभयो, अब म जङ्गलमा जान्छु आमा, भगवान परमात्मालाई भेट्टाउनका लागिमा जङ्गलमा जान्छु भनेर ध्रुव महाराज त्यहाँबाट जङ्गल जाने तयारी गर्नुभयो। आमाले पनि के कुरा बताउनु भयो भनेदेखि आमाको मनमा पनि जाऊ भन्ने त छैन, बिचरा त 5 वर्षको बालक कसरी जाऊ भन्ने। त्यही बेलामा आमा भन्नुहुन्छ, बाबु ठिकै छ, भगवान परमात्मालाई भेट्टाउने हो भनेदेखि त जानको लागिमा ठिकै छ, तर एउटा कुरा छोरो, तिमी जङ्गलमा गयौ भने हात्ती गैँडाको डर होला बाबु, तिमीलाई चाहिँ त्यहाँबाट जङ्गली जनावरको डर होला, तिमीलाई कसले पकाएर खान देला? यहाँ हुँदाखेरिमा त मैले पकाएर दिन्थेँ बाबु, अब तिमीलाई कसले खान देला? यस प्रकारसँग जङ्गली जनावरहरू आउँदाखेरिमा ठुलो भएको भएदेखि त रुख चढ्न सक्थ्यौ होला, सानो छौ बाबु, दौडेर जान पनि सक्दैनौ, भोक लाग्ला प्यास लाग्ला बाबु, तिमीलाई राति सुत्नु पर्ला। मेरो बाबु राजा मेरो काखमा सुतेको, मैले तातो बनाएर सुतेको तिमीलाई, अब मलाई छोडेर तिमी गयौ भनेदेखि मेरो बाबु मैले कसरी चाहिँ दिन कटाउने, कसरी मैले दिन बिताउने, तिमीले भगवान्लाई कहिले भेट्टाउँछौ र कहिले आउँछौ तिमी भनेर आमा धुरो धुरो रुँदै हुनुहुन्थ्यो। त्यही बेलाका बिचमा उनै ध्रुव महाराज पनि रोइरहेको बेलामा आमाको अब त्यहाँबाट आँसु देख्न सक्नु भएन। उहाँले ज्यादै पीडा पर्यो ध्रुवलाई पनि, अनि ध्रुव रोएको आमाले पनि देख्न सक्नु भएन। काखमा चेपेर एक आपसमा दुवैजना घुक्क घुक्क गरेर रोइराख्नु भएको थियो। त्यही बेलाका बिचमा अहिले साँझको प्रहर भएको थियो महाराज। त्यसै बेलामा ध्रुव महाराज त्यहाँबाट फुत्त निस्केर अहिले जानुभयो। आमा चाहिँ आफ्नो छोराका लाइमा ज्यादै नबिलाउन गर्दै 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 अहिले त्यहाँ बताउन लाग्नुभयो, हुर्कायौँ बढायौँ आर्जन खानालाई, यो होइन रहेछ बुढेसकालमा सेवा दिनलाई।
अरे हुर्कायौँ बढायौँ अर्जन खानालाई, होइन रहेछ बुढेसकालमा सेवा दिनलाई। हुर्कायौँ बढायौँ अर्जन खानालाई, होइन रहेछ बुढेसकालमा सेवा दिनलाई। अरे हुर्कायौँ बढायौँ अर्जन खानलाई होइन रहेछ बुढेसकालमा सेवा दिनलाई।
हुर्कायौँ
हुर्कायौँ बढायौँ अर्जन खानलाई होइन रहेछ बुढेसकालमा सेवा दिनलाई। अरे हुर्कायौँ बढायौँ अर्जन खानलाई होइन रहेछ बुढेसकालमा सेवा दिनलाई। हुर्कायौँ बढायौँ अर्जन खानलाई होइन रहेछ बुढेसकालमा सेवा दिनलाई। हरि होइन रहेछ बुढेसकालमा सेवा दिनलाई। हरि होइन रहेछ बुढेसकालमा सेवा दिनलाई।
हरि माता पिता छोरो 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 सेरो फेरो,
माता पिता छोरो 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 सेरो फेरो।
ए एक्लै आउनु एक्लै जानु तेरो न मेरो।
हुर्कायौँ बढायौँ अर्जन खानलाई होइन रहेछ बुढेसकालमा सेवा दिनलाई।
ए
हुर्कायौँ बढायौँ अर्जन खानलाई होइन रहेछ बुढेसकालमा सेवा दिनलाई। अरे हुर्कायौँ बढायौँ अर्जन खानलाई होइन रहेछ बुढेसकालमा सेवा दिनलाई। हुर्कायौँ बढायौँ अर्जन खानलाई होइन रहेछ बुढेसकालमा सेवा दिनलाई। हरि होइन रहेछ बुढेसकालमा सेवा दिनलाई। हरि होइन रहेछ बुढेसकालमा सेवा दिनलाई।
जय बोलो श्री कृष्णचन्द्र भगवानको यस्तै प्रकारबाट अहिलेका लागिमा त्यहाँबाट ध्रुव महाराज अगाडि बढेर जान लाग्नुभयो।
जय हो।
गइरहेको बेलामा त्यसै बेलाका बीचमा अगाडि बढेर गइराखेको बेलामा यता आमा चाहिँ ज्यादै न धुरु धुरु रुन लाग्नुभयो। मेरो छोरो मेरो बाबु जङ्गलमा गयो, अब हात्ती गैँडाको डर होला, मरिमसानहरूको इत्यादि कुराको डर होला, यो छोरोलाई अब कसले खाना पिउन देला, के गर्ला कसो गर्ला भनेर आमा ज्यादै न चिन्तित हुनुहुन्थ्यो। ज्यादै न आत्ति राख्नु भएको थियो। साँझ पर्दै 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 गइराखेको थियो। कहाँ पुग्यो होला मेरो छोरो, कहाँ गयो होला, के गर्दै होला छोरो, अब मेरो त यहाँ खाने बेला हुन लाग्यो, तर कसरी खाने, छोरो छैन, म कसो गरेर बस्ने होला, मैले के गर्ने। अब बेलुका साँझ भइसकेको छ, न पकाउनु छ, न बत्ती बाल्नु छ, न केही छ, अन्धकार भएको छ कोठा, घर अन्धकार भएको छ। छोरोलाई सम्झिनु भएको छ, घुक्क घुक्क छोरोलाई सम्झेर रोइराख्नु भएको छ। उता छोरो पनि बलेन्धार आँसु खसाल्दै खसाल्दै हिँडिराख्नु भएको छ। महाराज जाँदा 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 अहिले बीच बाटोमा पुगिसके पश्चातका बीचमा ध्रुव महाराज त्यहाँबाट अगाडि बढेर गइरहेको सुनेर नारद नाम गरेका ऋषिले सुन्न लाग्नु भएछ। आज ध्रुव महाराज आफ्नो सौतेनी आमाको कटु वचनको प्रभावले गर्दाखेरिमा ध्रुव महाराज कटु वचन त्यहाँ आफ्नो सौतेनी आमाको कटु वचनको कारणले गर्दाखेरिमा घरबारलाई सारालाई छोडेर आइराखेका छन् रे भन्ने कुराहरू सुनिसके पश्चातमा अहिले नारद नाम गरेका ऋषि त्यहाँबाट अगाडि बढेर जानुभयो। गइरहेको बेलामा जाँदा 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 महाराज अगाडि बढेर हिँडिरहेको बेलामा ठिक्क बीच बाटोमा भेट्टाउनु भयो ध्रुव महाराजलाई। ध्रुव गइराखेका रहेछन् यताबाट ध्यान गर्न भनेर, उतापट्टिबाट चाहिँ नारद नाम गरेका ऋषि आइराखेका रहेछन्। बीचमा भेट्नुभयो, बाबु कहाँ जान लागेको भन्दाखेरिमा म त ध्यान गर्न जान लागेको भन्न लागे ध्रुवले। ए बाबु कहाँ तिमी ध्यान गर्न जान लागेको, तिमी 5 वर्षको छौ बाबु, जान हुँदैन, हात्ती गैँडाको डर हुन्छ बाबु, बाघ भालुको डर हुन्छ राजा, जान हुँदैन भन्दै हुनुहुन्थ्यो। बारम्बार अनुरोध गर्दै हुनुहुन्थ्यो, मलाई अब जाने मेसो सिकाइदिनुहोस् बरु, त्यहाँ गएर मैले के के जप्ने के के भन्ने सबै कुरा सिकाइदिनुहोस् बरु, मलाई छेक्ने काम नगर्नुहोस्, किनभने मेरा पिता पितामहहरू पनि भगवानको कृपाले गर्दाखेरिमा ठुला ठुला राज्यहरूलाई प्राप्त गरेका थिए भनेदेखि मैले यस्तो राज्य भेट्टाउँ कि आजसम्म कसैले पनि फेला नपारेको, पत्तो नपाएको त्यस्तो प्रकारको मैले पद भेट्टाउँ, बरु त्यस्तो चाहिँ उपाय सिकाइदिनुहोस् न भन्दाखेरिमा ए मेरो बाबु जान हुँदैन, नजाऊ न नजाऊ बाबु राजा, तिमी सानै छौ, त्यसमा पनि 5 वर्षको छौ बाबु, नजाऊ नजाऊ भन्दै हुनुहुन्थ्यो। तर एकोरो लाएर जान्छु कि जान्छु भन्न थाले ध्रुवले। त्यसै बेलामा अब ध्रुव जानी नै भएदेखि अब यिनलाई भगवान भेट्टाउने सबभन्दा सजिलो उपाय बताउँछु भनेर त्यसै बेलामा उनै ध्रुव महाराजलाई नारद नाम गरेका ऋषिले बताउन लाग्नुभयो, लहु त बाबु त्यसो हो भनेदेखि तिमीलाई मैले एउटा भागवत श्रीमद्भागवत महापुराणको द्वादशाक्षरी मन्त्र 12 अक्षरले बनेको एउटा मन्त्र छ, त्यो मन्त्र म तिमीलाई दिन्छु, त्यो मन्त्र तिमीले जप्यौ भनेदेखि भगवानलाई चाँडै न भेटाउने छौ भन्ने कुराहरू बताइसकेपछि त्यही बेलाका बिचमा अहिले त्यहाँबाट ध्रुवले सोध्नुभयो कुन मन्त्र होला भनेर सोद्धाखेरिमा अब म तिमीलाई बताउँछु सुन भनेर ध्रुव महाराजलाई बताउनु भयो। कुन त भन्दाखेरिमा ओम नमो भगवते वासुदेवाय भन्ने यस प्रकारको यो द्वादशाक्षरी मन्त्र जप है भनेर ध्रुव महाराजलाई उनै नारद नाम गरेका ऋषिले बताउन लाग्नुभयो। ओम नमो भगवते वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
नारदले ध्रुवलाई यही ज्ञान दिए,
नारदले ध्रुवलाई यही ज्ञान दिए,
वशिष्ठसँग रामचन्द्रले यही ज्ञान लिए,
वशिष्ठसँग रामचन्द्रले यही मन्त्र लिए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
शुकदेव स्वामीले यो भागवत सुनाए,
शुकदेव स्वामीले यो भागवत सुनाए,
महाराज परीक्षितले यही ज्ञान पाए,
महाराज परीक्षितले यही ज्ञान पाए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। हामीले पनि जप्नु पर्ने यही मन्त्र हो, हामीले पनि जप्नु पर्ने यही मन्त्र हो, कलियुगमा पार तार्ने यही मन्त्र हो, कलियुगमा पार तार्ने यही मन्त्र हो। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
जय बोलो श्री कृष्णचन्द्र भगवानको, श्रीमद्भागवत महापुराणको।
जय।
ओम नमो भगवते वासुदेवाय। यो भनेको श्रीमद्भागवत महापुराणको बीज मन्त्र, द्वादशाक्षरी मन्त्र पनि भन्छ यसलाई। यस्तै प्रकारबाट यो मन्त्र दिन लाग्नुभयो। अनि त्यहाँबाट अगाडि बढेर गइसके पश्चातमा ध्रुव महाराज त्यहाँबाट अगाडि बढेर जानुभयो बाबु। अब अर्को कुरा पनि के बताउनु भएको थियो भने यमुना नदीको उत्तरपट्टि रहेको मधुवनमा गएर त्यहाँ गएर तिमीले भगवान परमात्माको ध्यान गर है भनेर सबै कुराहरू सिकाएर पठाउनु भयो। अनि गए। अगाडि बढेर गइरहेको बेलामा त्यही बेलाका बिचमा अब के हुन लाग्यो भनेदेखि यतापट्टि चाहिँ नारद नाम गरेका ऋषि उत्तनपादले के गर्दै होलान्, कसो गर्दै होलान् भनेर त्यहाँबाट गइराखेका थिए। त्यही बेलामा उत्तनपादले अहिले उनै नारद नाम गरेका ऋषिका प्रतिमा बताउन लागे। सुतो मे बालको भ्रमण स्त्रीणा करुणात्मना निर्वासित पञ्चवर्ष सह मात्र महान कवि। उनले बल्ल पश्चाताप गर्न थालेछन्। उनी उत्तनपादले के पश्चाताप गरेछन् भने म एउटा स्त्रीको वशमा परेर मैले मेरो छोरोको अपमान गरेँ, आज 5 वर्षको छोरो हो। यस्तो प्रकारका कुराहरू सुनेर यसरी अपमान भएका कुराहरूलाई विचार गरेर आज गएको छ भन्ने कुराहरू मैले थाहा पाएँ। अब के गर्ने होला, कसो गर्ने होला, कहाँ गयो होला, बाटोमा जाँदाखेरिमा कहाँ बस्यो होला, के खायो होला इत्यादि प्रकारका कुराहरूले मनमा विचार गर्न लागे उत्तनपाद नाम गरेका राजाले। त्यही बेलामा उनै नारद नाम गरेका ऋषिले चाहिँ चिन्ता गर्न पर्दैन, भगवानको ध्यान गर्न गएको हो भनेर सारा सम्पूर्ण प्रकारका कुराहरू बताएर त्यहाँबाट नारद नाम गरेका ऋषि पनि फिर्ता भएर जानुभयो। अबको लाइमा महाराज उनै चाहिँ ध्रुव महाराज यमुना नदीमा पुग्नुभयो। त्यहाँबाट उत्तरपट्टि रहेको एउटा मधुवन भन्ने रहेछ, मधुवनमा गएर बसिसके पश्चातका बिचमा त्यहाँ गएर त्यो दिन चाहिँ के गर्नुभयो भनेदेखि आफू पवित्रतापूर्वक उपवास गरेर श्री नारदजीको उपदेश अनुसार एकाग्र चित्तद्वारा परम पुरुष भगवान परमात्मा उनै श्री नारायणको आराधना गर्न लाग्नुभयो। सबैभन्दा पहिला सुरुमा पहिलो महिनामा के गर्नुभएछ भने 3-3 रात बिराएर उहाँले शरीर निर्वाहको लागिमा केवल बगेर र कैथ खाएर श्रीहरिको आराधना गर्नुभयो। एक महिनासम्म 3-3 रात बिराएर, जस्तो 3 रात नखाने अनि फेरि 3 रात खाने, फेरि 3 रात नखाने, त्यस्तो प्रकारबाट 3-3 दिन बिराएर यसरी गर्न लाग्नुभयो। भगवान श्रीहरिको ध्यान गर्न लाग्नुभयो। त्यस्तै प्रकारबाट अब दोस्रो महिना लागिसके पश्चातमा 6-6 दिन बिराएर 6 दिन चाहिँ खाने, 6 दिन चाहिँ नखाने, 6-6 दिन बिराएर सुकेको घाँस पत्ता खाएर जीवन निर्वाह गर्नुभयो। त्यस्तै प्रकारबाट अब तेस्रो महिना लागिसके पश्चातका बिचमा केवल 9-9 दिन बिराएर 9 दिनसम्म जल खाने, 9 दिन चाहिँ जल नखाने गरेर तेस्रो महिना पनि बिताउनु भयो। श्री हरि भगवान परमात्माको आराधना गरेर बिताउन लाग्नुभयो। त्यस्तै प्रकारबाट चौथो महिना लागिसके पश्चातका बिचमा श्वासलाई नै जितेर 12-12 दिनको दिनमा श्वास फेर्ने गर्नुभयो। 12 दिनसम्म श्वास फेर्ने अनि 12 दिन फेरि श्वासै नफेर्ने। यस्तो प्रकारबाट ध्रुवले ओम नमो भगवते वासुदेवाय चाहिँ जपिराख्नु भएको छ। त्यस्तो गर्दा गर्दैमा 4 महिना बितेर गयो। अनि त्यस प्रकारबाट अहिलेका लाइमा पञ्चमे मास्यानुप्राप्ति जित श्वास निर्पात्मजा 5 महिना लागिसके पश्चातमा श्वासलाई नै जित्नुभयो। अब के हुन लाग्यो त भन्दाखेरिमा श्वासै रोक्दिन लाग्नुभयो। पाँचौँ महिनामा त श्वासै रोकियो। श्वासै रोकिसके पश्चातमा सारामा हाहाकार हुन लाग्यो, चित्कार हुन लाग्यो, जनजीवन अस्तव्यस्त हुन लाग्यो। अब श्वास फेर्न कसैले सक्दै नसक्ने भयो। अब यो वायु नै प्रवाह नै बन्द भयो, सबै खिचेर लेखिदिनु भयो आफूले, छैन कसैले सास फेर्न खोज्दाखेरिमा सासै फेरिँदैन। अनि त्यही बेलाका बिचमा उनै भगवान परमात्मा भएको ठाउँमा गएर सम्पूर्ण जनताले गएर अहिले विचार गर्न लागे, बिन्ती गर्न लागे, हे भगवान परमात्मा, हामीले सास फेर्नै सकेनौँ, हाम्रो त प्राण अन्त हुने बेला भयो, के गर्ने होला लौ न मेरो भगवान भनेर सम्पूर्ण प्रकारका कुराहरू जानकारी गराइसकेपछि त्यही बेलामा श्रीहरि भगवान परमात्माले विचार गर्न लाग्नुभयो, हे बाबु, हे चाहिँ मेरा प्रजाहरू, केही पनि चिन्ता नगर तिमीहरूले। उत्तनपाद नाम गरेको राजाको छोरो ध्रुव अहिले आएर मेरो ध्यान गरिराखेको छ। मेरो ध्यान गर्दाखेरिमा उसले मलाई प्राप्त गर्नका लागि श्वासै रोकेर ध्यान गरेको छ। म तुरुन्त गएर उसलाई दर्शन दिन्छु अनि त्यस पछाडि